एकले अर्कालाई धोका दिने के, यहाँ कसैले कसैको विश्वास गर्नहुन्न भन्ने पनि देखाइएको छ। Do not trust anyone पनि भनिएको छ होइन। साँच्चीकै हो जस्तो लाग्यो कि हाम्रो अहिले समाजमा एउटा केटाले के एउटा केटी मात्रै भनेर बस्ने सिचुएसन अहिले छैन र केटीले पनि एउटै मात्रै केटा भनेर बस्ने सिचुएसन छैन भन्ने यो फिल्ममा देखाइएको रहेछ होइन। जुन हाम्रो समसामयिक यो घटी पनि रहेछ होइन। मलाई ठिकै लाग्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छजना कलाकारमा सबको एक सय एक छ। जसमा हाम्रो सृष्टि श्रेष्ठ, करिश्मा के अरे श्रेष्ठ, हाम्रो विशाल पहाडी राई लगायत अरू तिनजना चाहिँ नयाँ हुनुहुँदो रहेछ होइन। छजनाले राम्रो गर्नुभएको छ, उहाँहरूलाई एकदमै बधाई छ। र विशेष गरी अझ यो फिल्मको एक्सन डाइरेक्टर हाम्रो देव महर्जनलाई पनि होइन धेरै धेरै बधाई। एकदम उहाँले एक्सन पार्टलाई एकदम थ्रिल पार्टलाई होइन एकदमै राम्रो बनाइदिनु भएको रहेछ, मलाई चाहिँ मन पऱ्यो। मलाई 11:55 एकदम सस्पेन्स थ्रिलर टाइपको स्टोरी रहेछ होइन। यो जनराको फिल्म मन पराउने मान्छेलाई यो फिल्म मनपर्छ। जम्मा छजना पात्र छ, एउटै घरमा सुटिङ गरेको छ होइन, तर पनि होइन मान्छेलाई बोर नहुने टाइपले होइन 2.5 घन्टा बाँधेर राख्न सक्नु होइन। यो फिल्मको निर्देशक तथा राइटरलाई होइन म यहीँबाट बधाई दिन चाहन्छु, उहाँहरूले राम्रो फिल्म बनाउनु भएको छ। र विशेष गरी अझ यो फिल्मको एक्सन डाइरेक्टर हाम्रो देव महर्जनलाई पनि होइन धेरै धेरै बधाई। एकदम उहाँले एक्सन पार्टलाई एकदम थ्रिल पार्टलाई होइन एकदमै राम्रो बनाइदिनु भएको रहेछ, मलाई चाहिँ मन पऱ्यो।
के चाहिँ मन पर्यो त फिल्मको विशेष? एउटा घरभित्र मात्रै सप्ताह छ, क्राइम थ्रिलर, दर्शकलाई कतिको यसले कन्भिन्स गर्छ, के लाग्छ तपाईँलाई?
यो फिल्म यो 11:55मा चाहिँ जुन अहिले हाम्रो नेपाली समाजमा घटिरहेछ होइन, एकले अर्कालाई धोका दिने के, यहाँ कसैले कसैको विश्वास गर्नहुन्न भन्ने पनि देखाइएको छ। Do not trust anyone पनि भनिएको छ होइन। साँच्चीकै हो जस्तो लाग्यो कि हाम्रो अहिले समाजमा एउटा केटाले के एउटा केटी मात्रै भनेर बस्ने सिचुएसन अहिले छैन र केटीले पनि एउटै मात्रै केटा भनेर बस्ने सिचुएसन छैन भन्ने यो फिल्ममा देखाइएको रहेछ होइन। जुन हाम्रो समसामयिक यो घटी पनि रहेछ होइन। मलाई ठिकै लाग्यो, राम्रो छ।
दर्शकलाई हेर्न भन्नुहुन्छ कि नै तपाईँ?
पर्सिबाट चल्दैछ होइन, 8 गतेबाट सबले हेरिदिनु होला होइन। सस्पेन्स थ्रिलर मन पराउने दर्शकहरूको लागि यो राम्रै प्याकेज बनेर आएको छ, ठिक छ।
कलाकारको अभिनय चाहिँ कस्तो लाग्यो त यहाँलाई?
छजना कलाकारमा सबको एक सय एक छ। जसमा हाम्रो सृष्टि श्रेष्ठ, करिश्मा के अरे श्रेष्ठ, हाम्रो विशाल पहाडी राई लगायत अरू तिनजना चाहिँ नयाँ हुनुहुँदो रहेछ होइन। छजनाले राम्रो गर्नुभएको छ, उहाँहरूलाई एकदमै बधाई छ।
दर्शकलाई हेर्न भन्नुहुन्छ सिनेमा?
हेर्नुहोस्, एकदम टाइम पास छ, राम्रो छ, राम्रो छ। हस्, धन्यवाद।
हाई।
भयो भयो।
भयो।
मैले कस्तो लाग्यो फिल्म हेर्न निस्कनु भएको छ?
मलाई एकदम राम्रो लाग्यो, एकदमै इङ्गेजिङ लाग्यो, अलिकति नौलो प्रकारको फिल्म लाग्यो होइन। नेपाली फिल्मसहरूमा मैले सस्पेन्स थ्रिलर त्यस्तो धेरै हेरेको छुइनँ एन्ड I'm really happy कि नयाँ जनरको फिल्म बनेको छ। एन्ड म यही आह्वान गर्न चाहन्छु सबैजनालाई, please watch it. The actors have done a tremendous job, the technicians, director, everybody has done a wonderful job. So please come and watch 11:55. मेरो बहिनीको फिल्म हो। So yeah, done.
खासमा तपाईँलाई केले मन पर्यो सिनेमाको कथा, कलाकारको अभिनय, के चाहिँ उत्कृष्ट लाग्यो सिनेमा?
I think it's more like who's the killer भन्ने कुरा हामीहरू आफै गेस गर्दै गर्छौँ नि त सस्पेन्स फिल्मसहरूमा। So I was sitting next to Srishti and I was saying कि यसले हो, यसले मार्यो, यसले मार्यो भनिरहेको थिएँ। So I think that was the most engaging part.
तपाईँले गेस गर्न सक्नुभयो फिल्म हेरेर?
हजुर, गरिसकेको थिएँ मैले भन्दै।
तपाईँले गेस गर्नुभयो त किलर को हो भनेर? कतिको इङ्गेज गर्यो भनेको एउटा घरभित्र क्राइम थ्रिलर सानो त्यसमा दुई चारवटा
हजुर हजुर हजुर, याद गरेँ मैले त्यो कुरा।
तपाईँलाई चाहिँ कतिको बाँध्यो भोलि कुनै दिन यस्तो सिनेमा गर्ने रहर छ कि छैन तपाईँलाई?
Yeah, I would love to do it. I would love to do it.
कलाकार सृष्टिजीको अभिनय, करिश्माजीको कसको चाहिँ सबभन्दा तपाईँलाई बेस्ट लाग्यो?
सबैको काम एकदमै राम्रो लाग्यो। अब of course Srishti being my सास सिस्टर होइन, हाम्रो अफकोर्स उसको काम मलाई राम्रो लाग्यो, उसको स्क्रिन प्रेजेन्स राम्रो लाग्यो। अनि करिश्माको पनि सिन्स अब उसको डेब्यु फिल्म रहेछ, she did a terrific job. अनि हाम्रो एक्टर्सहरूले पनि एकदम राम्रो काम गर्नुभयो and I'm really happy and I wish them all the very best.
नयाँ डिरेक्टर हुन्छ, निर्माता निर्देशक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त यो सिनेमाले? कसरी यस्तो फिल्म बनाउनु भएको छ, आगामी दिनमा यस्तो फिल्म बन्न जरुरी छ कि छैन? तपाईँको फिल्म हेरेर आगामी दिनमा उहाँहरूले यस्तो फिल्म बनाउनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर,
यस्तो जनरा नेपालमा कतिको दर्शकले इङ्गेज गर्छ भन्ने लाग्छ?
अब अभियसली होइन, रोमान्टिक फिल्मसहरू जस्तो त धेरै सबैजनालाई मनपर्ने हुँदैन सस्पेन्स थ्रिलरहरू, तर अब उहाँले प्रयास गर्नुभएको छ। I'm sure आगामी दिनहरूमा उहाँले अझै यस्तो खालको फिल्म चाहिँ बनाउन चाहनुहुन्छ भने उहाँको पनि एउटा के भन्ने एउटा जनर उहाँको यस्तो हो भन्ने बन्छ। And I'm sure like they will improve in time.
दर्शकलाई चाहिँ कसरी फिल्मले हेर्ने भन्नुहुन्छ तपाईँको
मैले भने त अघि भर्खर यो कुरा त।
फिल्म हेर्न चाहिँ जरुरी छ कस्तो फिल्म हेर्नलाई दर्शकलाई कसरी कन्भिन्स गर्नुहुन्छ यहाँ तपाईँले?
हजुर, सबैजनाले राम्रो काम गर्नुभएको छ, एक्टर्सहरूले मात्र होइन, अब स्पेसली टेक्निसियन्सहरूले राम्रो काम गर्नुभएको छ होइन। सो त्यो कारणले चाहिँ I think एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई यो फिल्म।
फिल्म हेरिकन तपाईँ सपना मिस गरेको